जय गोर्खा। मेरो सम्पूर्ण गोर्खे सन्तानलाई, भारतमा बस्नु भएको अनि विदेशमा छरिनु भएको, GSSSले जुन चाहिँ हामीले भोलिको कार्यक्रम महाअनसनको कार्यक्रम गर्न गइरहेको छौँ जन्तर मन्तरमा, त्यस विषय लिएर हामीले धेरै ठाउँबाट, भारत मात्र नभएर विदेशबाट पनि हामीलाई फोन कल्सहरू, मेसेजेसहरू अनि शुभकामनाहरू प्राप्त भइरहेको छ। त्यसको लागि हामी सबै आन्तरिक हृदयबाट तपाईँहरूलाई धन्यवाद टक्राउँदछु। साथैमा अहिले हाम्रो जति पनि बाहिरबाट, दिल्लीबाट बाहेक बाहिर जुन चाहिँ 29 स्टेटहरूबाट आउनुहुँदैछ, उहाँहरूलाई स्वागत जनाउँदछौँ। अनि कतिपयहरूले आउन नमिलेकोले गर्दा, हिजोको जुन चाहिँ राम रहिमजीको घटनाले गर्दाखेरि अहिले उहाँहरूको नआउने मेसेजेसहरू आइरहेको छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरूले आउने कोसिस गर्नुभयो, तर त्यस्तै खालके सिचुएसनले गर्दाखेरि तपाईँहरूले लास्ट मिनटमा क्यान्सल गर्नु परिरहेको छ। तर म दिल्लीमा बस्ने, दिल्ली गुडगाउँमा बस्ने मेरो गोर्खे सन्तानहरूलाई आह्वान गर्न चाहन्छौँ, जुन चाहिँ हामीले यस आन्दोलनलाई अगाडि बढाउनका लागि हामीले अठोट गरेको छौँ, त्यसलाई सहयोग पुर्याउन तपाईँहरू सबैजना यहाँ दिल्ली जन्तर मन्तरमा 10 बजे भेला भएर यस कार्यक्रमलाई सफल तुल्याउँ। हामी सँगै मिलेर एकसाथ अनसन बसौँ अनि अहिलेसम्म इतिहासमा नभएको, गोर्खेले नगरेको यो कार्यक्रमलाई सफल तुल्याउँ। साथैमा यो आन्दोलनलाई अगाडि बढाएर, एकता देखाएर हामीले भारत सरकारलाई यो मेसेज पुर्याउन सक्छौँ कि हामी गोर्खे अब जागेको छौँ, गोर्खाल्यान्डको लागि हामी तातिएको छौँ। जय गोर्खा, जय गोर्खाल्यान्ड।